यति बेला हामीसँग एपिएफ भलिबल टिमका महिला भलिबल प्रशिक्षक पुष्पजङ मल्ल हुनुहुन्छ। भर्खर मात्र स्टेप रामपुर भलिबल विरुद्ध 3-0 को जित निकाल्नु भएको छ। कस्तो रह्यो समग्रमा यो खेल तपाईँहरूको लागि?
आजको गेम चाहिँ जस अब हामीले 3-0 को सेट जित्न सफल भइयो। म खुसी छु यसमा चाहिँ।
पहिलो खेलमा तपाईँ पराजित हुनुभएको थियो, एक खेलको जित र एक खेलमा हार बेहोर्दै आजको जितसँगै तपाईँहरू सेमिफाइनल यात्रा हुनुहुन्छ।
हजुर,
यस अगाडिको खेल कस्तो थियो?
हामी यसअगाडि खेल चाहिँ हाम्रो एमपिसीसँग चाहिँ खेल हामी राम्रो खेल्दा खेल्दै पनि हामीले आफ्नो कमी कमजोरी र मिस्टेकले गेम गुमाउन पुगेका थियौँ फर्स्ट सेट र सेकेन्ड सेट। अब हाम्रो त्यसमा अब त्यसको भएको कमी कमजोरीलाई चाहिँ हामीले टिमवर्कमा सल्लाह गरेर अब अगाडि बढ्दैछौँ भोलिको लागि।
ती कमजोरीहरूको त्यति धेरै समीक्षा पनि गर्नु परेन होला होइन? आजको जित त सहज जस्तो देखियो।
आजको जित त एकदम सहज नै भयो यस हिजो जस्तो।
अब सेमिफाइनल खेल भोलि हुनेछ तपाईँहरूको र एकदमै बलियो प्रतिद्वन्द्वी पाउनु भएको छ तपाईँहरू।
हजुर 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 हजुर।
अबको रणनीति के हुन सक्छ?
होइन, यस्तो अब प्रतिद्वन्द्वी भन्दा पनि डायमन्ड टिम पनि अब कमजोरी त छैन, त्यो टिमलाई नै हामीले जितिरहेको टिम हो। हामी त्यो टिमसँग चाहिँ अस्तिको एनबिए कपमा चाहिँ हारेको हो। त्योभन्दा पहिला चाहिँ काठमाडौँ टिममा चाहिँ हामीले उसलाई सेमी फाइनलमा जितेर फाइनल पुगेको टिममा हामी चाहिँ पुलिससँग पराजित पुगेको थियौँ। तर डायमन्ड टिम पनि अब टिम चाहिँ राम्रै छ। त्यसको लागि चाहिँ हामीले अब ब्लक रिसिभलाई चाहिँ हामीले सुधार गर्ने भने चाहिँ हामी अवश्य पनि जितेर फाइनल पुग्नेछौँ भन्ने चाहिँ आशा छ मेरो।
निरन्तर धेरै प्रतियोगिताहरूमा च्याम्पियन टिम एपिएफ,
एपिएफ वर्षमा 10, 11, 12वटा टिम च्याम्पियन भएको टिम हो हामी चाहिँ होइन। अहिले चाहिँ अब हाम्रो टिमहरू अब नयाँ प्लेयरहरू अब विदेशी हुनुभयो, त्यसमा चाहिँ अब नयाँ बहिनीहरू आउनु भएको छ। त्यसमा चाहिँ अब म्यानेजमेन्ट हुँदैछ बहिनीहरू, अब नयाँ बहिनीहरू आउँदा खेल्न अवश्य पनि सेटमा गाह्रो पर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अबको गेममा राम्रो अब पर्फर्मेन्स योभन्दा राम्रो हुनेछ अब भोलि गेम भन्ने सोचिरहेको छु।
जस्तो सिनियर खेलाडीहरूको पोजिसनबाट अहिले खेलाडीहरू खेल्दै हुनुहुन्छ, नयाँ खेलाडी
हाम्रो अब सिनियर खेलाडी सरस्वती चौधरीको ठाउँमा अब पूजा बहिनी हुनुहुन्छ, अनि त्यस्तै अनि सृष्टि खड्की, अनि रोमा महतो, अनि अहिले पुरानो खेलाडी भनेको त हाम्रोमा निरुता ठकुन्ना र उषा विष्णु हुनुहुन्छ। प्रायः सबै नयाँ बहिनीहरू हुनुहुन्छ।
जस्तो आउने जाने क्रम भइरहन्छ, पुराना खेलाडीहरू निश्चित समय खेलिसकेपछि होइन नयाँ खेलाडीहरूले प्रवेश पाउने त्यो क्रम चलिरहन्छ।
हजुर,
तपाईँहरू त्यो खेललाई कमजोर बन्न नदिन के कस्ता रणनीति अपनाउनुहुन्छ, प्रशिक्षण कसरी गराउनुहुन्छ?
त्यसमा अब पुरानो खेलाडी जाँदा नयाँ खेलाडी आउँदा चाहिँ रहँदिन चाहिँ हामीले अब खेलाडी खोज्नु पर्यो। अब खोजेर अब ट्रेनिङ गरेर गेम स्मिथ गरेर मात्रै अब बनाउने हो। त्यसमा पनि अब त अब नेपालमा खेलाडी पनि अब कमै कमै हुन थालिसके। अब हाम्रो अहिले भर्खरै एउटा बहिनी कविता भट्ट बहिनीमा चाहिँ अब विद्यालय खेल जानुभएको छ, मिडिल ब्लकर। अब उहाँको ठाउँमा पनि अब एकजना खेलाडी खोज्नुपर्छ हामीले। त्यसको लागि चाहिँ हामीले अब नयाँ बहिनीहरूलाई चाहिँ अब बनाएर अब त्यसको लागि चाहिँ टिमको लागि हामीले चाहिँ सोचिरहेछौँ।
अहिलेको तपाईँहरूको यो यात्रा होइन प्रचण्ड कपमा खेलिरहनु भएको छ, कहाँसम्मको हो?
हजुर हजुर।
फाइनल दावेदारको रूपमा लिनुहुन्छ तपाईँ, उपाधि जित्ने लक्ष्यका साथ आउनु भएको छ?
होइन, यस्तो अब गेम टिम चाहिँ के हुन्छ भनेपछि अब सबै टिम नै जित्छु भनेर आएको हुन्छ। गेम हो, गेममा अब कहिलेकाहीँ हारजित हुन्छ होइन, त्यो चाहिँ अब मिस्टेक हुन्छ खेलाडीबाट, कहिलेकाहीँ टिमवर्क मिल्दैन, कहिलेकाहीँ अब त्यसमा चाहिँ अब सबै टिम चाहिँ जित्ने भनेर आएको हुन्छ। जित्छु भनेर चाहिँ अब अवश्य भन्न सक्दिनँ म चाहिँ अहिले चाहिँ। अब त्यो गेमले थाहा हुने कुरा हो। अब भोलि सेमी फाइनल छ हाम्रो भाइटल म्याच, त्यसपछि के हुन्छ अब नतिजा।
यसभन्दा अगाडिको एनबिए कपमा तपाईँहरूले हार बेहोर्नु परेको थियो।
हजुर हजुर। एनबिए कपमा चाहिँ हामीले चाहिँ आफ्नै मिस्टेकले चाहिँ अब खेलाडी पनि अब नयाँ बहिनीहरू अब टिममा अब एक्कासी खेल्दा उनीहरूलाई पनि गाह्रो पर्छ नि त, अब हार्न पुग्यो। यस्तो गेममा अब हारजित हुन्छ, अवश्य पनि हारजित हुन्छ। किन हुन्छ भन्दाखेरि अब कस्तो कस्तो टिमहरू त वर्ल्ड कप खेल्ने टिमहरू त रोनाल्डो मेसीहरूले त पेनाल्टी मिस्टेक गर्छ भने त हामी त एउटा म्याचमा त हारेका छौँ। त्यसको चाहिँ अब धेरै हारबाट नि के कुरा सिकिन्छ भन्न चाहन्छु म चाहिँ।
पुराना खेलाडी र नयाँ खेलाडी बिच कतिको कम्बिनेसन भइरहेछ? दुई खेल खेलिसक्दा कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि चाहिँ जस म सन्तुष्टि छु अहिले। अहिले चाहिँ अब म पनि अब 81 महिला टिममा चाहिँ आएको दोस्रो यो तेर्सो म्याच टिम भयो, काठमाडौँमा एउटा म्याच, त्यसपछि एनबिए कप, त्यसपछि यो प्रचण्ड कप। अब सहज चाहिँ अब अलिक सहज चाहिँ हुँदैछ, म सब कुरा बुझ्दैछु अब टिममा चाहिँ।
अघि पनि कुराहरू आइ नै हाले सिनियर खेलाडीको। सरस्वती चौधरी जो नेपाली राष्ट्रिय टिमको पनि महत्त्वपूर्ण सदस्य हुनु, तपाईँहरूको क्लबबाट प्रतिनिधित्व गर्ने, कतिको मिस गरिरहनु भएको छ?
हजुर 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 हजुर। सरस्वती चौधरीलाई त अब मैले मात्रै होइन, सरस्वतीलाई त देशले पनि मिस गरिरहेछ होइन। अब मैले त किन अवश्यले अब आफ्नै एफएफको अब क्लबलाई छोडेर जाँदा एक मिस धेरै गरिरहेको छु मैले।
उहाँका टेक्निकहरू कस्ता थिए जो एपिएफ क्लबले अहिले पनि अरू खेलाडीमा प्रयोग गर्न सक्छ? त्यो
उसको टेक्निक त राम्रो थियो। उसको अब एक त हाइट पनि थियो, बढी थियो, उसको ब्लक स्पाइक प्लेसहरू गर्ने सबै उसको टेक्निकहरू राम्रो थियो।
भन्नु
जस्तो सरस्वती चौधरी अहिले विदेशमा हुनुहुन्छ, बिचमा एकपटक एपिएफबाट फेरि खेल्न आउनु भएको थियो, त्यस्तै अन्य ठुला टुर्नामेन्टहरू भयो भने एपिएफबाट प्रतिनिधित्व गरेर सहभागी हुने अवस्था के भन्छ सरस्वती चौधरीको?
हजुर हजुर। सरस्वती चौधरी चाहिँ उसलाई अब आएपछि चाहिँ उसले अस्ति एनबीको पनि आउँछु भनिरहेको थियो, बस त्यस कारणले उसको अब टिकट हो, अब के हुन्छ अब विदेशमा अब है थाहा हुन्न हामीलाई त। अब उसलाई चाहिँ हामीले कुरा पनि गरेको थियौँ, आउँछु भन्ने कुरो पनि थियो। अब उसको समस्या प्रब्लम के भयो आउन सकेन, जस हामीले चाहिँ मिस गरिरहन्छ। उसलाई आयो भने एपिएफमा welcome छ।
यो विभागमा सहभागी हुनको निम्ति, जोइन हुनको निम्ति सिभिल प्लेयरहरूले निकै नै उत्सुकता देखाइरहेको हामी देख्न पाउँछौँ होइन।
हजुर।
विभागमा चाहिँ जस्तो प्लेयरहरूलाई सहभागी गराउनु पऱ्यो भनेदेखि चाहिँ त्यस्तो क्राइटेरिया केही हुन्छ कि अथवा चाहिँ यहाँले खेलको आधारमा चाहिँ छनौट गर्ने अथवा के हुन्छ सर, त्यसको बारेमा एकछिन छोटो जानकारी गराइदिनु।
उसको लागि चाहिँ के हुन्छ भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब उसको अब हामीले अब उसको उमेर, हाइट, अब गेम हेरिन्छ, त्यसपछि अब उसको अब भविष्यको लागि अब बन्छ, केही गर्छ नेपाललाई पछि नेपालको लागि पनि प्रतिनिधित्व गरेर खेल्ने खेल्ने चाहिँ हामीले हेर्छौँ। हेरेर लगेर अब के हुन्छ उसलाई अब कन्ट्याक्टमा राखेर, करारमा राखेर, अब खाना बस्नलाई सुविधा दिएर जस्तो हामीले उसको लागि ट्रेनिङ प्रोसेस चालेका हुन्छौँ। त्यसपछि अब हाम्रो भर्ना खुल्यो भने चाहिँ उसलाई हामीले भर्ती गरेका छौँ, गर्ने पनि छौँ।
सर केही छ?
हुन्छ सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद sir.
हुन्छ।
Thank you, हजुरलाई पनि धन्यवाद, नमस्ते।